दर्शकवृन्द नमस्कार। आज हामी सल्यान शारदा नगरपालिका 13 अत्तरकाँडामा आएका छौँ। दिपेन्द्र चौतारा प्राथमिक विद्यालय जुन चाहिँ 2046 सालमा स्थापना भएको हो, यो आधारभूत तहको विद्यालयमा बाल विकासदेखि कक्षा 5सम्म पठन पाठन हुने गर्दछ। र यहाँहरूलाई जानकारी गराउँ, यो विद्यालयमा जम्मा 50 जना विद्यार्थीहरू पढ्ने गर्दछन्। यो शैक्षिक सत्रमा भर्ना भएका जम्मा 50 जना विद्यार्थीहरू रहेका छन् र त्यो मध्येमा पनि कक्षा 4मा 4 जना विद्यार्थीहरूले मात्र पढ्दछन्। हो, कक्षा 4मा 4 जना विद्यार्थीहरू मात्र रहेका छन्। हामी कक्षा 4तर्फ लाग्छौँ। कक्षा 4को यो कोठा, कक्षा कोठामा म यहाँहरूलाई लान्छु र कक्षा 4मा पठन पाठन भइराखेको छ। देख्नुहुन्छ आज 3 जना मात्र विद्यार्थी यहाँ चाहिँ आउनुभएको छ। 4 जना विद्यार्थीहरूमध्येमा 3 जना मात्र उपस्थिति रहेको छ र यो सङ्ख्या घट्दो क्रममा छ, पछिल्लो समयमा एकदम घटेको छ। र यो विषयमा के भन्नुहुन्छ यस विद्यालयका सर, जस्तो अघिल्लो वर्ष कति हुनुहुन्थ्यो कक्षा 4मा पढ्ने विद्यार्थीहरू?
अघिल्लो वर्ष कक्षा 4मा पढ्ने विद्यार्थीहरू जम्मा 8 जना थिए।
हजुर।
यो 8 जना चाहिँ यहाँबाट उत्तीर्ण भएर 5 कक्षामा गइसकेपछि 3 कक्षामा पढ्ने जम्मा 6 जना विद्यार्थीहरू मात्रै थिए। 6 जना मध्येमा 2 जना विद्यार्थीहरू अहिले यहाँ भोट्याचौर गइसके। उनीहरूको घर उतै बनाए हुनाले लान्ती घर बनिसकेपछि यहाँबाट चाहिँ भोट्याचौर उनीहरू गइसकेपछि अब जम्मा
कक्षा 4मा 4 जना मात्रै भए, अन्य कक्षामा कति सङ्ख्यामा रहेको छ विद्यार्थी सङ्ख्या?
अन्य कक्षामा बाल विकासमा हाम्रो 14 जना विद्यार्थीहरू छन्। कक्षा 1मा हाम्रो 8 जना विद्यार्थी छन्। त्यस्तै कक्षा 2मा हाम्रो चाहिँ 10 जना विद्यार्थी छन्। कक्षा 3मा हाम्रो 6 जना विद्यार्थी छन्। कक्षा 5मा 7 जना विद्यार्थी छन्।
7 जना। कक्षा 5मा पनि जान्छौँ हामी। र कक्षा 5मा 8 जना विद्यार्थीहरू मात्र रहेको हामीले जानकारी पायौँ। देख्न सक्नुहुन्छ यो कक्षा 5मा चाहिँ 8 जना विद्यार्थीहरूमध्येमा 5 जना चाहिँ छात्रहरू यहाँ उपस्थित हुनुभएको छ। 2 जना छात्र, 5 जना छात्रा, 2 जना छात्र रहनुभएको छ। यसरी कक्षा 4मा 4 जना विद्यार्थी, 5मा 8 जना, जम्मा सबै कक्षामा गरेर 50 जना मात्र रहेको यो विद्यालयमा आउँदाखेरि हामीले कक्षा 4मा 4 जना, त्यसमध्येमा पनि 3 जना मात्र उपस्थित भएको पाइयो। यसरी विद्यार्थी सङ्ख्या वर्षौँ वर्ष चाहिँ घट्दो क्रममा रहेको जानकारी हामीले पायौँ। यो घट्नुको कारण के होला सर?
वर्षौँ वर्ष यसरी विद्यार्थी सङ्ख्या घट्नुको कारणमा बसाइसराई, यहाँबाट अलिकति कमाइ कजाइ गरेर धेरै जसो मान्छेहरू जिउलातिर लान्तीतिर बसोबास गर्ने भएको कारण उनीहरू चाहिँ लान्तीतिर भोट्याचौरतिर अब जिउलाबाट यहाँ आउन अलि लामो समय लाग्ने, धेरै टाइम लाग्ने भावनाले पनि विद्यार्थी घटेका हुन्। र वैदेशिक रोजगारीको सिलसिलामा यहाँका अधिकांश अभिभावकहरू विदेशतिर जाने भएको कारण उनीहरूले बोर्डिङतिर विद्यार्थीहरू पढाउनुपर्छ भनेर पनि हाम्रो विद्यार्थीहरू घटेका हुन्। अर्को कुरो जन्मान्तर, अब थोरै एउटा छोरा एउटी छोरी मात्रै बनाउने कारणले गर्दा पनि हाम्रो विद्यार्थीहरू थोरै भएको हुनसक्छ।
दिपेन्द्र चौतारा प्राथमिक विद्यालय आधारभूत विद्यालयको बाल विकास कक्षा कोठा रहेको छ। बालबालिकाहरू यसरी पढिरहेका छन् र यो बाल विकास कक्षामा चाहिँ धेरै ठाउँमा एउटा अभ्यास, यो भित्ताहरूमा बालबालिकाले पढ्दै गर्दाखेरि विभिन्न खालका भित्तेलेखनहरू, चित्रहरू र अन्य शैक्षिक सामग्रीहरू, खेल्दै सिक्दै गर्ने खालका शैक्षिक सामग्रीहरू हुनुपर्थ्यो, त्यो पनि व्यवस्थापन हुन नसकेको हामीले देख्न सक्छौँ। र बालबालिकाको लागि, यी साना नानीहरूको लागि के छ, दिवा खाजाको व्यवस्था भएको छ कि छैन सर?
दिवा खाजाको व्यवस्था हाम्रो यो बाल विकासदेखि कक्षा 5सम्मकै बालबालिकाहरूको लागि दिवा खाजाको व्यवस्था छ सर हाम्रो।
शारदा नगरपालिकामा अवस्थित यो दिपेन्द्र चौतारा आधारभूत विद्यालयमा यसरी विद्यार्थी सङ्ख्या वर्षौँ साल घट्ने क्रममा रहेको छ र 4 कक्षामा जम्मा 4 जना विद्यार्थीहरू यहाँहरूले देखिसक्नुभयो, त्यसमध्येमा 3 जना मात्र उपस्थिति रहेको पाइयो। र यसरी विद्यार्थी सङ्ख्या दिनानुदिन घट्दो क्रममा रहेको कारणले सरकारवालाले विद्यार्थी सङ्ख्या विद्यालयलाई, बालबालिकाहरूलाई विद्यालयसम्म आउने वातावरण सिर्जना गरी विद्यालयमा बालबालिकाको पहुँच विस्तारका लागि सबैले सोच्न जरुरी छ।